डिसेम्बरभित्रै धेरैजना साथीहरू इन्टरभ्यूमा जाँदै हुनुहुँदो रहेछ दिल्लीमा। आज तपाईहरुलाई दिल्ली एम्बेसीमा कस्तो कस्तो क्वेसनहरू सोध्छ भन्ने विषयमा भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने सबै कुरा तपाईहरुलाई पक्कै पनि थाहा हुनेछ भन्न चाहे। साथीहरू, डिसेम्बरभित्र इन्टरभ्यूमा जाने साथीहरूले चाहिँ मेरो भिडियोमा धेरै कमेन्ट गरिराख्नु भएको छ। त्यही भएर उनीहरूलाई अलिकति थप हौसला दिनको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु। भिडियोलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि चट्टपारामा एउटा भिडियो बनाउँदैछु साथीहरू तपाईहरुको लागि हैन। अनि आजको भिडियो चाहिँ के बनाउँदैछ, कस्तो बनाउँदैछ भन्ने कुरो तपाईहरुले थम्बनेलमा, टाइटलमा र हाइलाइटमा हेरेर पनि तपाईहरुले पक्कै पनि थाहा पाइसक्नुभयो होला हैन। हिजोको भिडियोमा मैले चाहिँ वर्क पर्मिट आइसकेपछि दिल्ली एम्बेसीको डेट पाउन चाहिँ कति समय लाग्छ भन्ने विषयमा भिडियो बनाएको थियो साथीहरू। अनि त्यो भिडियो चाहिँ धेरैजनाले हेरिसक्नुभयो हैन, लगभग 1000 भन्दा माथि धेरैजनाले हेरिसक्नुभयो हैन। अनि त्यो भिडियोमा धेरैजनाले कमेन्ट पनि गरिराख्नु भएको छ। उहाँहरूको चाहिँ कुनैको डिसेम्बर 16मा दिल्ली एम्बेसीको डेट रहेछ, कुनैको डिसेम्बर 13मा, कुनैको 18मा भनेर उनीहरू आफआफै कमेन्ट गरिराख्नु भएको छ हैन साथीहरू। म चाहिँ आज के भन्न चाहन्छु भने तपाईहरुले त्यसरी कमेन्ट गरेर साथी साथी अब कन्ट्याक्टमा आएको पनि धेरै राम्रो हो हैन। किनकि अब सबैजना जसरी पनि दिल्ली एम्बेसी जानै पर्छ, दिल्ली एम्बेसीको मा गएर इन्टरभ्यू दिनै पर्छ हैन। त्यही भएर तपाईहरु आफआफै कमेन्ट गरेर त्यसरी कन्ट्याक्ट भएर तपाईहरु पछि एकैचोटि सँगै दिल्ली जाँदा पनि धेरै राम्रो हुन्छ नि त। साथीहरू मिलेर धेरैजना सँगै गयो भने रमाइलो पनि हुन्छ हैन, ढुक्क पनि हुन्छ। त्यही भएर आज दिल्ली एम्बेसीमा सोधिने क्वेसनहरू चाहिँ कस्तो कस्तो हुन्छ भन्ने विषयमा कुरा गर्दैछु तपाईहरुको लागि हैन। किनकि तपाईहरुको लागि अलिकति थप हौसला पनि होस् न हैन। यो डिसेम्बरभित्रमा चाहिँ धेरैजनाको इन्टरभ्यू रहेछ मैले यसो बुझ्दै गर्दा। अनि तपाईहरुले यो मेरो भिडियोहरूमा कमेन्ट गरिराख्दाखेरि मैले थाहा पाएँ कि तपाईहरुको चाहिँ यो डिसेम्बरभित्रमा चाहिँ धेरैजनाको इन्टरभ्यू रहेछ। अलिकति थप हौसला मिल्नको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु। आज दिल्ली एम्बेसीको बारेमा के के क्वेसनहरू कस्तो कस्तो सोध्छ भन्ने विषयमा पनि भन्छु। अनि तपाईहरुलाई इङ्ग्लिस आउँछ भने ढुक्कले जानु होला, केही फरक पर्दैन। यदि इङ्ग्लिस आउँदैन भने अलिकति अलिअलि बेसिक इङ्ग्लिसहरू सिकेर जानु होला भन्न चाहे। सिकेर नजान्ने कुरा के छ र हैन, अब जन्मिँदै जानेर आएको मान्छे को छ र हैन। त्यही भएर अलिअलि इङ्ग्लिस आउँदैन भने सिकेर जानु होला भन्न चाहे। अनि त्यहाँ सोध्ने क्वेसनहरू चाहिँ प्रायः जस्तो मलाई त्यहाँ गएर इन्टरभ्यू दिएर यहाँ रोमानिया आइसकेको मेरो सब्सक्राइबर भाइहरूसँग चाहिँ मैले धेरै कुराहरू गरेको छु हैन। धेरै दिल्ली एम्बेसीको बारेमा जानकारी लिएको छु उनीहरूबाट। उनीहरू चाहिँ प्रायः जस्तोले के भनेको छ भने त्यहाँ चाहिँ अब धेरै क्वेसनहरू सोध्दैन भन्ने कुरा गरिराखेको छ हैन। त्यहाँ चाहिँ सोधिने क्वेसन भनेको सुरुमा तपाईलाई सोध्ने भनेको तपाईँको नाम हो, अनि तपाईँको एज सोध्छ हैन, कति उमेर भयो भनेर, अनि तपाईँ अब म्यारिड हो कि अनम्यारिड हो भन्ने कुरो सोध्छ अरे। अनि तपाईँको फ्यामिली मेम्बरहरू कति छ भनेर सोध्न सक्छ अरे हैन। अनि तपाईँको पासपोर्ट नम्बर पनि सकेसम्म कण्ठ गर्नुहोला। अब पासपोर्ट नम्बर चाहिँ फेरि कुनैलाई सोध्छ, कुनैलाई सोध्दैन अरे, किनकि पासपोर्ट नै उनीहरूलाई दिइसकेपछि अब कुनैले त पासपोर्ट नम्बर त्यहीँ हेरिहाल्छ हैन। अब उनीहरूले चाहिँ कस्तो हुन्छ अरे भने तपाईँको पासपोर्टमा भएको फोटो र तपाईँको अहिले भएको फेस चाहिँ सेम सेम देखेन भने उनीहरूले अलिकति कन्फ्युज भयो भने चाहिँ तपाईँको पासपोर्ट नम्बरहरू सोध्न सक्छ अरे। त्यस्तो कुरामा चाहिँ सकेसम्म त्यो पनि कण्ठ गरेर जानु होला, किनकि उनीहरूले फ्याट्टै सोध्यो भने मेरो पासपोर्ट नम्बर चाहिँ यो हो भनेर भन्न पनि मिल्यो नि त। अब त्यही भएर त्यही हो, दिल्ली एम्बेसीमा सोधिने क्वेसन भनेको चाहिँ अब तपाईँको नाम, उमेर, तपाईँ म्यारिड हो कि अनम्यारिड, अब म्यारिड हो भने कतिजना फ्यामिली मेम्बरहरू छ त्यति सोध्छ अरे हैन। अनि अर्को कुरा भनेको फेरि तपाईँको जुन पासपोर्टमा अर्को देशको भिसा छ भने, जस्तै तपाईँ यहाँ आउनुभन्दा अगाडि अरू देशको भिसा लागेको छ भने त्यो देशको बारेमा पनि अलिकति सोध्न सक्छ अरे तपाईँलाई। त्यो देशमा गएर चाहिँ के काम गरेको, कस्तो काम गरेको, अनि त्यो देश चाहिँ के कारणले छोडेको भनेर पनि सोध्न सक्छ अरे। तर त्यो त उनीहरूको मोडमा भर पर्छ अरे। अब कुनैले सोध्न पनि सक्छ अरे, कुनैले सोध्दैन पनि अरे। हो त्यही भनेको छ साथीहरूले हैन, त्यो मेरो भाइहरूले।
तपाईँहरू चाहिँ ढुक्क भएर जानुहोस् साथीहरू, ढुक्क भएर जानुहोस् होइन। मैले अघि नै भनिहालेँ, इङ्ग्लिस आउँदैन भने अलिअलि इङ्ग्लिस सिकेर जानुहोस्, त्यही छ। त्यहाँ अब फाटाफुट्टा बोलेर त्यहाँ टारेर होइन इन्टरभ्यू पास भयो भने त यहाँ आइसकेपछि त तपाईँको इसाराको भरमा पनि चल्छ। इङ्ग्लिस आउनुपर्छ भन्ने पनि छैन। यहाँको मान्छे यहाँ आइसकेपछि अब यहाँको मान्छेले प्रायःले इङ्ग्लिसै बोल्दैन। यहाँको मान्छेले भनेको उनीहरूकै भाषा बोल्ने हो। यहाँको मान्छेले इङ्ग्लिस बोल्ने भनेको भर्खर भर्खरको स्कुल पढ्दै गरेको बच्चाहरूले मात्रै बोल्ने हो, नत्र त पहिला पहिलाको बुढापाकाहरूले त बिचरा इङ्ग्लिस बोल्न नि आउँदैन। कुनै कुनै यहाँ रोमानियादेखि अर्को कन्ट्री गएर काम गरेकोहरूले चाहिँ अलिअलि बोल्छ, नत्र यहीँ रोमानियामा बसेको बुढाबुढीहरूले चाहिँ बिचरा इङ्ग्लिस पनि बोल्दैन, केही पनि बोल्दैन, यहीँको भाषा बोल्छ। त्यही भएर भाषामा चाहिँ उनीहरूले यहाँ इङ्ग्लिस नबोलेको कारणले भाषामा चाहिँ यहाँ अलिकति धेरै समस्या हुन्छ, किनकि उनीहरूले प्रायः जस्तो यहाँ रोमानियामै बोल्छ अनि हामीले रोमानिया बोलेको बुझ्दैन, अनि लाटो जस्तो उनीहरूले बोलेको न हामीले बुझ्नु न हामीले बोलेको उनीहरूले बुझ्नु, त्यस्तो हुन्छ होइन। कि इङ्ग्लिस बुझ्ने अलिअलि इङ्ग्लिस बुझ्ने हुनु पऱ्यो, नत्र त यहाँ लाटो जस्तो हुन्छ। त्यही हो, अब नजाने पनि नबुझे पनि इसाराको भरमा हातले यस्तो यस्तो गर्ने हो, जसरी पनि चलाइहाल्छ, परेपछि टारिहाल्छ नि भन्ने हुन्छ होइन। परेपछि टार्दा पनि रहेछ। म सुरु सुरुमा आउँदाखेरि मलाई पनि त्यस्तै भएको थियो। म सुरुमा आउँदाखेरि मेरो कम्पनीमा चाहिँ त्यस्तो अब इङ्ग्लिस बोल्ने मान्छे कोही पनि थिएन, खालि रोमानियन बोल्ने मान्छे थियो। जसोतसो इसाराको भरमा पनि चल्दो रहेछ। अब परेपछि टार्नु परिहाल्यो नि होइन, चलाउनु परिहाल्यो नि, अब त्यस्तो हुन्छ। त्यही छ साथीहरू, खतरै इङ्ग्लिस जानेर खतरै इङ्ग्लिस बोल्ने मान्छे यहाँ रोमानियामा चाहिन्छ भन्ने कुरा पनि होइन। अनि तपाईँहरू रोमानिया आउन चाहिँ कतिसम्म पढाइ हुनुपर्छ भनेर पनि सोधिराख्नु भएको थियो मलाई, त्यसको बारेमा पनि म अलिकति भन्छु। रोमानिया आउनको लागि तपाईँको पढाइ सढाइ भनेको केही नभए पनि हुन्छ, केही फरक पर्दैन यो ठाउँमा। यो ठाउँमा आइसकेपछि तपाईँको पढाइको केही भ्यालु हुँदैन, सिर्फ यहाँ भनेको काम हेर्ने हो, काम गर्ने हो, जे काम लाउँछ त्यही काम गर्ने हो। पढाइ सढाइको केही पनि ऊ हुँदैन, भ्यालु हुँदैन यहाँ यो ठाउँमा। त्यही छ साथीहरू, तपाईँहरू जतिजना डिसेम्बर मैले कमेन्टमा देखेको साथीहरू डिसेम्बर 13, डिसेम्बर 16, डिसेम्बर 18 तिर तपाईँहरू दिल्ली एम्बेसीमा इन्टरभ्यूमा जाँदै हुनुहुँदो रहेछ होइन। ढुक्क भएर जानुहोस् होइन, नआत्तिनु होला। त्यहाँ गएर अब के के नै सोध्ने होला भन्ने सोच होला तपाईँहरूले। त्यस्तो नराम्रो यताउति धेरै क्वेसनहरू सोध्दैन, नर्मल क्वेसन, एकदम नर्मल क्वेसनहरू सोध्छ क्या। अब सबै धेरै कुरा त उनीहरूले सोध्दैन, नर्मल क्वेसनहरू सोध्छ। त्यसमा अब तपाईँहरू चाहिँ अलिकति प्रिपेयर भएर जानु होला। त्यही भन्न चाहे साथीहरू, ढुक्क भएर जानुहोस्। तपाईँको मेरो चाहिँ भिसा लाग्छ कि लाग्दैन भनेर अब त्यस इन्टरभ्यू दिइसकेपछि टेन्सन पनि हुन्छ होइन। अब टेन्सन नगर्नु होला, किनकि रोमानियाको भिसा चाहिँ तपाईँको 95% चाहिँ रोमानियाको भिसा लाग्छ क्या। 100मा 95% भिसा लाग्छ, जम्मा 5% चाहिँ रिजेक्ट हुन्छ क्या। कुनैको बाइचान्स अब केही डकुमेन्टहरू नपुगेर, जस्तै अब त्यहाँ इन्टरभ्यूमा गएर पनि अब केही बोल्न सकेन भने अब यस्तो अवस्थामा चाहिँ अब उनीहरूले त्यस्तो अवस्थामा चाहिँ उनीहरूले अलिकति यसलाई चाहिँ हुँदैन कि क्या हो भन्ने सोच पनि हुन्छ होला नि। त्यही भएर त्यही हो तपाईँहरूको, मैले भनिहाल्यो 95% चाहिँ भिसा लाग्छ साथीहरू, ढुक्क भएर जानु होला। यति तपाईँहरूको डिसेम्बरमा इन्टरभ्यूमा जाने साथीहरूको लागि चाहिँ एकदम बेस्ट अफ लक भन्न चाहन्छु। सबैजनाको भिसा लागोस् साथीहरू। यो भिडियो हेरेर गएर भिसा लाग्यो भने टक्क यो भिडियो पछि मैले भिडियो बनाउँदाखेरि मेरो भिडियोहरूमा कमेन्ट पनि गर्नुहोला। अहिलेसम्ममा मेरो भिडियो हेरेर जाने साथीहरूले धेरै जस्तोले कमेन्ट पनि गर्नुभएको छ, मेरो चाहिँ भिसा लाग्यो दाइ भनेर धेरै जस्तोले कमेन्ट पनि गरिराख्नु भएको छ। अनि हिजोको भिडियोमा पनि एकजनाले कमेन्ट गर्नुभएको रहेछ, मेरो चाहिँ कति तारिकमा इन्टरभ्यू भएको 15-16 दिनमै भिसा लाग्यो, अब त्यस्तो अवस्थामा के हुन्छ दाइ भनेर सोधिराख्नु भएको छ होइन। अब तपाईँको भिसा लागिसकेपछि ढुक्कै हो, भिसा लागिसकेपछि वेटिङ गर्नुपर्छ टिकटको, त्यही हो। अब कम्पनीले अब छिटो छिटो मान्छे चाहिएको छ भने तपाईँको अब छिटै टिकट बुकिङ गरेर छिटै ल्याइहाल्छ। अलि कम्पनीले ढिलै मान्छे चाहिएको छ भने अलि ढिलो ढिलै टिकट काटेर ढिलो नै तपाईँहरूलाई ल्याउँछ, त्यही हुन्छ होइन। त्यही छ साथीहरू, मलाई जतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो भिडियोहरूमा कमेन्ट गरिराख्नुहुन्छ, इन्टरभ्यूमा जाँदैछु भनेर पनि कमेन्ट गर्नुहुन्छ। अनि इन्टरभ्यू गएर भिसा लागिसकेको साथीहरूले पनि कमेन्ट गरिराख्नुपर्छ। अनि कतिपय मेरो भ्युवर्सहरू, सब्सक्राइबरहरू साथीहरू चाहिँ यहाँ रोमानिया आइपुग्नु भइसकेको छ होइन। उहाँहरूसँग मेरो कन्ट्याक्ट पनि भइसकेको छ। म चाहिँ यो ठाउँमा त्यो ठाउँमा यस्तो काममा पऱ्यो भनेर भनिराख्नु भएको छ। अनि कतिपय साथीहरूले त मलाई तपाईँको भिडियो हेरेर धेरै हेल्प भएको छ, धेरै सपोर्ट गरेको छ, धेरै राम्रो भिडियो बनाउनुहुन्छ, म आउने बेलामा चाहिँ जसरी भए पनि तपाईँलाई गिफ्ट चाहिँ लिएर आउँछु, एउटा गिफ्ट चाहिँ लिएर आउँछु, तपाईँलाई जसरी पनि भेट्न आउँछु भनेर दुई तिनजनाले भनिसकेको छ होइन। छ धेरै अब कुरा पनि के गरौँ होइन, उहाँहरूले चाहिँ त्यस्तो भनिराख्नु भएको छ। मलाई माया गर्ने मान्छेहरू पनि रहेछ भन्ने कुरो अब धेरै बिस्तारै थाहा पाउँदै जाँदैछु होइन। उहाँहरूले चाहिँ गिफ्ट लिएर आउनुहुन्छ भन्नुभएको छ होइन। अब को कसले कुन कुन कस्तो खालको गिफ्ट लिएर आउनुहुन्छ त्यो चाहिँ म हेर्छु होइन। साथीहरूले अब त्यो विषयमा पनि भिडियो बनाउला, मेरो सब्सक्राइबरहरू मेरो भ्युवर्सहरूले मलाई गिफ्ट लिएर आयो भनेर टक्क देखाउला साथीहरू। तर मैले ल्याऊ भनेको होइन, त्यो गिफ्ट चाहिँ उनीहरूले नै कमेन्टमा अनि मसँग पर्सनल जोडेर यो फेसबुकतिर म्यासेजमा बोलिराख्ने साथीहरूले चाहिँ म आउने बेलामा जसरी पनि तपाईँलाई भेट्न आउँछु अनि आउने बेलामा तपाईँको लागि एउटा गिफ्ट पनि लिएर आउँछु दाइ भनेर भनिराख्नु भएको छ। ठिकै छ साथीहरू। अब मेरो सोच भनेको तपाईँहरू अब जसरी नै अब त्यत्रो मेहनत गरिसक्यो, दुःख गरिसक्यो रोमानिया आउनुको लागि होइन। अब रोमानिया आउनको लागि त्यत्रो वर्ष कुरिसकेको हुन्छ। त्यही भएर मेरो सोचमा चाहिँ तपाईँहरू जतिजना रोमानिया एप्लाई गर्नुभएको सबैजनाको भिसा लागोस् भन्ने सोच मात्रै हो साथीहरू, त्यही छ है। आजको भिडियो यति नै साथीहरू, धेरै लामो भिडियो पनि के बनाउँ होला, त्यही छ। मेरो साथीहरूले चाहिँ कमेन्ट गरेर भनिराख्ने साथीहरूलाई चाहिँ एकदम बेस्ट अफ लक भन्न चाहन्छु। भिसा लागेर आउनुहोस्, इन्टरभ्यू दिनुहोस्, भिसा लागेर आउनुहोस् अनि टक्क मेरो भिडियोमा कमेन्ट गर्नुहोस् भिसा लाग्यो भनेर। त्यही छ खुसी साथीहरू है। यति भन्दै छुटिन चाहन्छु, धेरै कुरा पनि के गरौँ होला, फेरि भेटौँला अर्को भिडियोमा है। आजको लागि छुटिन चाहन्छु साथीहरू, बाई बाई।